फर्स्ट एल्बम मुसु मुसु नहाँस बजारमा लिएँ, त्यसपछि नै मेरो करियर सुरु भयो भनौँ न। धेरै गीतहरू फलप भएका छन् होइन। सो अहिले पनि काम गर्दै जाँदाखेरि चाहिँ धेरै गीतहरू त्यस्तै नै हुन्छ, अब सबैसम्म पुग्दैन धेरै गीतहरू, तर काम चाहिँ हामी हेरौँ। अब बोलमायामा अञ्जलीजी सिलेक्ट भएपछि बोलमायासँगै रिलेटेड कथा गलबन्दीमा अभियसली अञ्जलीजी नै हुनुहुन्छ नै होइन। म त्यसरी अब हुन्छ नि केमिस्ट्री सुहाउँछ,
आवा ला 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 ब्याटलहरू आउँछ नि त, त्यस्तो गीतहरू चाहिँ हजुरले प्रायः किन गर्नुहुन्छ?
त्यसको पनि आफ्नै खाले अडियन्सहरू हुनुहुन्छ होइन, आफ्नै खाले श्रोताहरू हुनुहुन्छ।
हजुरले त यो हजुरले ब्याटल 1 2 निकाल्नुभयो, त्यसमा पनि हजुर कति गाली खाइरहनुहुन्छ नि त, लोकगीत मन पराउनेहरूले गाली गरिरहनुहुन्छ, यसमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त यो एकदमै नियमित रेगुलर लोकगीत सुन्ने, लोकदोहोरी मात्रै मन पराउने श्रोताको त्यो पनि एउटा हुन्छ नि, आमाले छोराछोरीलाई चाहिँ माया गरेर गाली गरे जस्तै लाग्छ मलाई चाहिँ, रमाइलो लाग्छ। चाहिँ पशुपति दाई एकदम राम्रो लाग्छ। कस्ता थिए मदन र मुना गर्छु माया।
एसबी अनलाइन टिभीमा स्वागत छ हजुरलाई।
Thank you so much. नमस्ते सबैलाई।
के छ हालखबर?
एकदम ठिकठाक।
एकदम थकी देखिनु भएको छ, आज स्पेसल केही थियो?
आज सुटिङ थियो एक्चुली, हाम्रो मधुसूदन थापा र शिला थापाले गाउनुभएको गीतमा चाहिँ हाम्रो प्रकाश भट्ट दाईको निर्देशनमा।
हजुर,
सो भर्खरै सुट सकाएर निस्किन लाग्दा तपाईँसँग भेट भयो।
म पनि एकदम खुसी लागिरहेछ। हजुरको यो गलबन्दी गीत एकदम चर्चामा आइरहेको छ, सबै दर्शकहरूको मनमुटुमा बस्न सफल गीत हो यो होइन। अब चाहिँ हजुरको नयाँ प्रोजेक्टहरू के छ?
अब नयाँ प्रोजेक्टको बारेमा सोचिसकेको छैन। सो अहिले चाहिँ अब कामहरू गरिरहेको छु, अरूको कामहरू होइन, म्युजिक भिडियोको कामहरू गरिरहेको छु। सो अब आफ्नो प्रोजेक्टको लागि चाहिँ अलिकति टाइम लाग्छ होला। अब हेरौँ, तिज पनि आइरहेको छ, तिजमा एक दुईजना साथीहरूले चाहिँ सहकार्य गर्ने कुरा गरिरहनु भएको छ। Then Dashain आउँछ, let's see. अब केही त्यस्तो नयाँ आइहाल्न पनि सक्छ, रेगुलर कामहरू हुन पनि सक्छ। म त्यति धेरै सोचेर काम गर्दिनँ, त्यही हो।
हजुर कति वर्षको उमेरदेखि साङ्गीतिक क्षेत्रमा पाइला प्रवेश गर्नुभयो?
त्यस्तो उमेर भन्दा पनि म सानैबाट गीत गाउँथेँ होइन, सानैबाट गीतहरू गाइ नै राखेको हुन्थ्यो। अब फर्मल्ली चाहिँ 2069 सालबाट मैले फर्स्ट एल्बम मुसु मुसु नहाँस बजारमा लिएँ, त्यसपछि नै मेरो करियर सुरु भयो भनौँ न, त्यही हो।
प्रकाश सपुतको गीत चाहिँ बजारमा आउँछ, सबै गीतहरू एकाएक हिट हुन्छ, यसको राज चाहिँ के हुनसक्छ?
त्यस्तो होइन नि, म 69 सालबाट गीत गाउन थालेको, अब मानिसले मलाई चिन्न थालेको भर्खर भर्खर भयो। सो मैले धेरै सङ्घर्ष गरेको छु, धेरै गीतहरू फलप भएका छन् होइन। सो अहिले पनि काम गर्दै जाँदाखेरि चाहिँ धेरै गीतहरू त्यस्तै नै हुन्छ, अब सबैसम्म पुग्दैन धेरै गीतहरू, तर काम चाहिँ हामी नियमित गरिरहेकै हुन्छ। सो त्यस्तो सबै जे निकाल्यो त्यही हिट हुन्छ भन्ने त छैन, तर पनि जस मैले अलिकति हार्डवर्क गरेको, मैले अलिकति होमवर्क गरेको अनि अलिकति मिहिनेत गरेको गीतहरू चाहिँ राम्रो भइरहेको छ, खुसी लाग्छ, त्यही हो।
बोल माया गीतमा पनि हाम्रो अञ्जली अधिकारीसँग चाहिँ हजुरको जोडी थियो र गलबन्दीमा पनि हजुरहरू दुईजनाको चाहिँ जोडी थियो। सबै दर्शकहरूले चाहिँ रुचाउनु भएको जोडी हजुरहरूको। अब आउने गीतहरूमा पनि अञ्जली अधिकारी नै हुनुहुन्छ कि नयाँ मोडलहरूले चान्स पाउनुहुन्छ कि कस्तो छ?
हेरौँ, अब बोलमायामा अञ्जलीजी सिलेक्ट भएपछि बोलमायासँगै रिलेटेड कथा गलबन्दीमा अभियसली अञ्जलीजी नै हुनुहुन्छ नै होइन। म त्यसरी अब हुन्छ नि केमिस्ट्री सुहाउँछ, उसलाई सपोर्ट गर्नुपर्छ यस्तो उस्तो भन्ने हिसाबले भन्दा पनि को पात्र सुहाउँछ होइन, गीतको लागि को सुट हुन्छ, कसले न्याय गर्न सक्छ भनेर चाहिँ म त्यसरी पात्र खोज्छु। सो अञ्जलीजीले त्यो दुईवटै गीतमा असाध्यै राम्रो काम गर्नुभएको छ होइन। मलाई अब अर्को गीतमा पनि इफ अञ्जलीजीले गर्न सक्नुहुन्छ, उहाँको लागि यो गीत सुट हुन्छ जस्तो लाग्यो भने अञ्जलीजीसँगै काम गर्न सकिन्छ, अरू अरू पनि हुन सक्नुहुन्छ। सो त्यसरी एउटा क्याटेगोराइज अथवा एउटा ऊ भनेर राखेको छैन, त्यही हो।
आज हजुरको सुटिङ थियो, आजको सुटिङमा हजुर आफैले डाइरेक्टर गर्नुभयो कि कोही हुनुहुन्थ्यो?
प्रकाश भट्ट दाइले डाइरेक्सन गर्नुभएको थियो, त्यही हो।
प्रायः हजुरको गीत प्रकाश भट्ट दाईसँग पनि आउने गर्छ, किन उहाँसँग केमिस्ट्री मिल्छ कि के?
दाइसँग काम गर्न सजिलो लाग्छ, फ्रेङ्कली पनि हुनुहुन्छ। फेरि यस्तो जस्तो मैले स्टार्टिङ फेजहरूमा पनि दाइसँग रेगुलर काम गरिरहेको छु नि त। सो म कतिको नाच्न सक्छु उहाँलाई थाहा हुन्छ र उहाँले कसरी काम गराउनुहुन्छ त्यो मलाई थाहा हुन्छ, त्यसले गर्दा काम गर्न सजिलो लाग्छ। सो त्यही भएर जुरी पनि रहेको हुन्छ, त्यही हो।
अब यो लोकगीतमा मात्रै सीमित हुनुहुन्छ कि हेर्दा ड्यासिङ लुक छ होइन, ह्यान्डसम हुनुहुन्छ, सबै युवतीहरू हजुरको अब फ्यान हुनुहुन्छ नि त, धेरै युवतीहरू, युवा युवतीहरू। अब मुभीतिर पनि पाइला चाल्नुहुन्छ कि यही लोक सङ्गीतलाई नै अगाडि बढाउनुहुन्छ?
मलाई इन्ट्रेस्ट चाहिँ छ मुभीमा पनि होइन, तर अब यत्रो वर्ष सङ्घर्ष गरियो, कस्तो छ भने बल्ल बल्ल मैले अहिलेसम्म यत्रो समय चाहिँ सङ्गीतको लागि इन्भेस्ट गरेँ होइन, आफ्नो उमेर, आफ्नो समय, आफ्नो मस्तिष्क होइन, धेरै कुराहरू मैले चाहिँ सङ्गीतको लागि डेडिकेट गरेको छु। र अहिले बल्ल बल्ल अलिकति अलिकति सङ्गीतले मलाई पनि केही फिडब्याक दिइरहेको छ, जस्तो मैले प्रोग्रामहरू अनि त्यसपछि यस सुटिङहरू अनि त्यसपछि कामहरू प्रशस्त पाइरहेको छु, गीत सङ्गीतकै माध्यमबाट दर्शकहरूको माया पाइरहेको छु। सो अलिकति फल खाने बेला हो कि भन्ने चाहिँ लाग्छ होइन। सो केही वर्ष चाहिँ अब 2-3 वर्ष अझै सङ्गीतमा केही काम गरौँ, त्यसपछि सोचौँला त्यो बारेमा पनि।
अब प्रकाश सपुतलाई अब गाउँतिर धेरै रेडियोबाट सुन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो रेडियोहरू सुनिरहनु भएको दर्शक श्रोताहरूले चाहिँ हजुरलाई भेट्न चाहनुभयो भने चाहिँ कसरी भेट्न सक्नुहुन्छ?
यसरी सुटिङहरूमा आउन सक्नुहुन्छ होइन, सुटिङहरू हुँदाखेरि आउन सक्नुहुन्छ। सो मेरो सोसियल मिडियाहरूमा पनि म फेसबुकतिर, इन्स्टाग्राममा सबैतिर एभाइलेबल छु। मेरो वेबसाइट पनि छ www.prakashsaput.com। So मेरो आफ्नो युट्युब पनि छ, प्रकाश सपुत युट्युब च्यानल, सबैतिर म एभाइलेबल छु। तपाईँ चाहनुहोस् भेट्न सकिहालिन्छ।
राम्रो राम्रो सिर्जनाहरू गर्नुहुन्छ, कहिले कसो आउँछ आवा ला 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 ब्याटलहरू आउँछ नि त, त्यस्तो गीतहरू चाहिँ हजुरले प्रायः किन गर्नुहुन्छ?
त्यसको पनि आफ्नै खाले अडियन्सहरू हुनुहुन्छ होइन, आफ्नै खाले श्रोताहरू हुनुहुन्छ। मेरो जेनेरेसनले त्यस्ता खाले फ्युजन सङहरू पनि मन पराइरहेको हुन्छ। उनीहरूको टेस्ट, उनीहरूको लिभिङ स्टाइल, उनीहरूको नेचर होइन, उनीहरूको अब इन्ट्रेस्ट हुन्छ नि, ती सबै कुराहरूलाई ख्याल गरेर ती गीतहरू पनि लिइरहेको हुन्छ, लिएको हो। खासमा मलाई लाग्छ ब्याटल पनि मन पराउनेहरू उत्तिकै हुनुहुन्छ जस्तो लाग्छ। सो मैले ब्याटल किन गरेँ भनेर रिग्रेट चाहिँ कहिले पनि छैन। त्यही।
लोकगीत मन पराउनेहरूले त यो हजुरले ब्याटल 1 2 निकाल्नुभयो, त्यसमा पनि हजुर कति गाली खाइरहनुहुन्छ नि त, लोकगीत मन पराउनेहरूले गाली गरिरह हुनुहुन्छ, यसमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त यो एकदमै नियमित रेगुलर लोकगीत सुन्ने, लोकदोहोरी मात्रै मन पराउने श्रोताको लागि होइन, दर्शकको लागि होइन, यो यस्तै खालको गीतहरू मन पराउनेहरूको लागि हो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो मैले ब्याटल भनेर निकाले पनि, रक आधुनिक गीत गाए पनि आफ्टर अल मान्छेहरूलाई मलाई चाहिँ लोकगीत, लोक कलाकार, लोकदोहोरीबाट आएको कलाकार, लोकदोहोरी गीतलाई माया गर्ने कलाकारको रूपमा चिन्नुहुन्छ नि त। सो त्यो माया गरेर नै उहाँहरूले चाहिँ सकेसम्म त्यस्तो गीतहरू नगाइदिए हुन्थ्यो भनेर त्यो पनि एउटा हुन्छ नि, आमाले छोराछोरीलाई चाहिँ माया गरेर गाली गरे जस्तै लाग्छ मलाई चाहिँ, रमाइलो लाग्छ।
हजुरलाई चाहिँ अलिकति हजुरको आफ्नो पर्सनल इन्ट्रेस्टतिर जान चाहन्छु, हजुरलाई मनपर्ने अहिलेसम्म मनपर्नु भएको नेपाली गायिका?
नेपाली गायिका पुरानो पुरानो गीतहरू म बढी सुन्थेँ होइन, लोकगीतहरू। सो बिमा कुमारी दुरा दिदी अलिक सदाबहार लाग्छ। हजुर।
त्यसै गरी नेपाली लोकगायक?
लोकगायकमा धेरैजना हुनुहुन्छ, धेरैजनाको गीतहरू सुन्दै आइरहेको हो। सो नारायण रायमाझी सर अनि अहिले चाहिँ पशुपति दाई एकदम राम्रो लाग्छ।
यो गायिकासँग चाहिँ गीत गाउन पाए हुन्थ्यो जस्तो लागेको कोही गायिकाहरू हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ।
हजुरलाई मनपर्ने फिल्म, नेपाली फिल्म?
धेरै धेरै छ, म नेपाली फिल्म अलमोस्ट हेर्छु, धेरै नै छ।
Nepali hero heroine?
त्यो पनि धेरैजना हुनुहुन्छ।
हजुरलाई घुम्न मनपर्छ कि कतिको मनपर्छ?
एकदमै घुम्न।
अब जान मन लागिरहेको ठाउँ चाहिँ कुन छ?
मलाई जान मन लागिरहेको सो मलाई यता हुन्छ नि डोल्पातिर, मुगुतिर, उता रारातिर हो, रारातिर।
रारातालतिर। हजुर, अब हामी जाँदा जाँदै हजुरको एउटा गलबन्दी गीत सुन्छौँ, एकदमै चर्चामा आएको गीत हो। अब हजुरले हाम्रो लागि गलबन्दी।
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you,
हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको आगामी दिनहरू सुखसँग बितोस्, अरू अरू गीतहरू पनि एकदम ट्रेनिङ वानमा भएको चाहिँ देख्न पाऊँ। हामी हाम्रो युनिट हाम्रो तर्फबाटै शुभकामना।
thank you so much. र एसबीआई अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई thank you so much. यस्तै गरी माया सपोर्ट गर्दै गर्नुहोला। Thank you.
हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नुहोला र नराम्रो लाग्यो भने हामीलाई सल्लाह सुझाव पनि पठाउनुहोला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। नयाँ एपिसोडमा नयाँ कलाकारको साथमा उपस्थित हुने नै छु।
फर्स्ट एल्बम मुसु मुसु नहाँस बजारमा लिएँ, त्यसपछि नै मेरो करियर सुरु भयो भनौँ न। धेरै गीतहरू फलप भएका छन् होइन। सो अहिले पनि काम गर्दै जाँदाखेरि चाहिँ धेरै गीतहरू त्यस्तै नै हुन्छ, अब सबैसम्म पुग्दैन धेरै गीतहरू, तर काम चाहिँ हामी हेरौँ। अब बोलमायामा अञ्जलीजी सिलेक्ट भएपछि बोलमायासँगै रिलेटेड कथा गलबन्दीमा अभियसली अञ्जलीजी नै हुनुहुन्छ नै होइन। म त्यसरी अब हुन्छ नि केमिस्ट्री सुहाउँछ,
आवा ला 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 ब्याटलहरू आउँछ नि त, त्यस्तो गीतहरू चाहिँ हजुरले प्रायः किन गर्नुहुन्छ?
त्यसको पनि आफ्नै खाले अडियन्सहरू हुनुहुन्छ होइन, आफ्नै खाले श्रोताहरू हुनुहुन्छ।
ले त यो हजुरले ब्याटल 1 2 निकाल्नुभयो, त्यसमा पनि हजुर कति गाली खाइरहनुहुन्छ नि त, लोकगीत मन पराउनेहरूले गाली गरिरह हुनुहुन्छ, यसमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त यो एकदमै नियमित रेगुलर लोकगीत सुन्ने, लोकदोहोरी मात्रै मन पराउने श्रोताको त्यो पनि एउटा हुन्छ नि, आमाले छोराछोरीलाई चाहिँ माया गरेर गाली गरे जस्तै लाग्छ मलाई चाहिँ, रमाइलो लाग्छ। चाहिँ पशुपति दाई एकदम राम्रो लाग्छ। कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.